सम्पूर्णमा नमस्कार। आज मैले फर्जी उद्धार केस सम्बन्धीको एउटा भिडियो लिएर आएको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नेपालमा भ्रष्टाचारको कुरा गर्दा अब रिस पनि उठ्न छाडिसक्यो। सायद सम्पूर्ण नेपालीहरूको व्यथा यही नै होला, किनभने रिस उठ्ने ठाउँ नै बाँकी छैन। अपराध नयाँ होइन, किनभने यहाँ रिस उठ्ने ठाउँ नै बाँकी छैन। नेपालमा करप्सन नभएको ठाउँ नै छैन, जहाँ पनि करप्सन छ। अपराध नयाँ होइन साथीहरू, अपराध लुकाउने परम्परा चाहिँ अचम्मै पुरानो छ नेपालमा। फर्जी उद्धार काण्ड त्यही परम्पराको अर्को अध्याय हो। मलाई लाग्छ यो 2075 सालमा सुरु भएको थियो र त्यतिखेरै चाहिँ यसको लागि छानबिन टोली गठन गरिएको थियो। प्रतिवेदन तयार पनि गर्यो छानबिन टोलीले, नाम समेत किटान गर्यो र नेपाल सरकारलाई बुझायो। तर के भयो त? 7 वर्ष यानि कि 2075 सालदेखि 2082 सालसम्म दराजमै थन्काएर राखियो। अहिले चुनावको माहौलमा आएर यो सार्वजनिक गरिँदैछ। आज आएर मात्र सार्वजनिक गरिँदैछ, जीवन बचाउनेको नाममा देशको इज्जत लुटिएको रहेछ भनेर। त्यस्तै गरी नेपालमा साना ठुला भ्रष्टाचारहरू भइराखेकै छन्, चर्चित भएकै हुन्, मिडियामा नाम आएकै हुन्, विभिन्न सोसल मिडियाहरूमा देशका ठुला ठुला नेताहरूले बोलेकै हुन्। तिनी सोसल मिडियामै सीमित रहे। तीमध्येका केही नामहरू यहाँ छन्। भुटानी शरणार्थी काण्ड, भिजिट भिसा काण्ड, ललित निवास काण्ड, मेलम्ची खानेपानी काण्ड, वाइट बडी काण्ड, ओम्नी काण्ड। यो ओम्नी काण्ड यस्तो काण्ड हो साथीहरू, जुन चाहिँ जीवन मरणको अवस्थामा, यानि कि मान्छे हस्पिटलमा बेडमा छटपटाइरहेको राखेको हुन्छ, त्यस्तो बेला पनि भ्रष्टाचार गर्न छोडेनन्। मान्छेलाई जोगाउनु त कहाँ छ, त्यसमा पनि भ्रष्टाचार गरे। कोरोनाको समयमा औषधि किन्ने बहानामा त्यो पनि भ्रष्टाचार गरेर खाए। भनेपछि नेपालमा भ्रष्टाचारको जरा कहाँसम्म पुगेको छ त? सुन्दा पनि विरक्त लागेर आउँछ, सम्झिँदा पनि अचम्म लागेर आउँछ। के तपाईँहरूलाई लाग्दैन साथीहरू हो? यति मात्र होइन, योभन्दा लामो लामो सूची छ। जति सूची बनाए पनि, जति मिडियामा बोले पनि, जति पत्रकार सम्मेलन गरेर मिडियाहरूको बिचमा आएर देशका ठुला पार्टीका ठुला नेताहरूले भट्याउँदै आए, जवाब सधैँ एउटै हुन्छ, छानबिन हुँदैछ। कहिलेसम्म, कहिले हुने हो यो छानबिन? अचम्म लाग्दैन साथीहरू तपाईँहरूलाई? यही काण्डहरूको बिचमा अर्को एउटा काण्ड छ, फर्जी उद्धार। अचम्म छ, फर्जी उद्धार झन् खतरनाक छ साथीहरू। पर्यटक हेलिकप्टर चढ्दा जीवन बचाउने आशा गर्छन्, अर्थात् अब त बाँचियो कि भन्ने आशा गर्छन्। तर नेपालमा ठिकठाक मान्छेलाई पनि लेक लाग्यो भनेर हेलिकप्टरमा जबरजस्ती उडाइन्छ। किन थाहा छ तपाईँहरूलाई? नाफाका लागि, खल्ती भर्नका लागि, आफ्नो पेट भर्नका लागि, आफ्नो बङ्गाला बनाउनको लागि। जब उद्धार पनि मानवताको काम रहेन र बिमा कम्पनी चुस्ने धन्दा बन्यो, अब त उद्धार पनि मानवताको काम रहेन साथीहरू। यो त बिमा कम्पनी ठग्ने, बिमा कम्पनी लुट्ने र पैसा कमाउने धन्दा बन्यो। यहाँसम्म हेर्नुहोस् है त, यहाँसम्म कि कागज नक्कली, रिपोर्ट नक्कली, अनुमति नक्कली, तर बिल चाहिँ असली, त्यो पनि डलरमा साथीहरू। भनेपछि सरकारलाई थाहा थिएन होला त? यसो सोच्नुहोस् त, सरकारलाई थाहा थिएन होला त? अवश्य थाहा थियो, सबै थाहा थियो। तर त्यो फर्जी उद्धार काण्ड 7 वर्षसम्म चुप लागेर बस्यो, दराजमा थन्काएर राखियो। अहिले मिडियाहरूमा आइराखेको छ साथीहरू। किनकि अपराधको पहुँच कानुनभन्दा बलियो भयो, अपराधीहरूको पहुँच कानुनभन्दा बलियो भयो, कानुनभन्दा माथि बस्यो। अनि दराजमा नथन्किएर कहाँ थन्किन्छ त साथीहरू हो? अहिले प्रहरीले फेरि छानबिन सुरु गर्दैछ रे, सिआइबीले छानबिन सुरु गर्दैछ रे, केही नाम बाहिर पनि आएका छन् रे। तर याद राख्नु साथीहरू, यदि यो माथि मात्रै सीमित भयो भने यो न्याय होइन, यो देखाउने व्यवस्थापन हो। हामीले यस्तो गर्दैछौँ, उस्तो गर्दैछौँ, छानबिन गरेर यो भयो, फलानु भयो, फलानु भयो भनेर चाहिँ एउटा व्यवस्थापन गर्ने र जनतालाई सान्त्वना दिने काम मात्रै हो। असली छानबिन हुनेवाला छैन। नेपालमा रहेका हिमालहरू नेपालको गौरव हो। त्यही हिमाल, त्यही गौरव लुटको माध्यम बनाइयो साथीहरू। विदेशी पर्यटकहरू फर्किए, तर ती पर्यटकहरूसँगै देशको इज्जत पनि गयो, तर इज्जत फर्किएन साथीहरू। आज यही भ्रष्टाचार, हेलिकप्टरमा उडिरहेको छ। आज हेलिकप्टरमा उडेको भ्रष्टाचार भोलि तपाईँ हाम्रो रोजगारी, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो आत्मसम्मानमा ठोकिन्छ। तपाईँहरूलाई लाग्दैन कि ठोकिँदैन भनेर? के ग्यारेन्टी छ? अवश्य ठोकिन्छ साथीहरू हो। यहाँ कुनै पार्टीको कुरा गरेको छैन मैले। फलानु पार्टीलाई समर्थन गर्नुहोस्, फलानु पार्टीलाई भोट दिनुहोस्, किनकि अहिले नेपालमा चुनाव चलिरहेको छ, चुनावको माहौल तातेको छ। यस्तो अवस्थामा मैले फलानु पार्टीलाई भोट दिनुहोस् भन्न मिल्दैन र यो कुनै पार्टीमा रहेर समर्थन गरेको पनि होइन र कुनै व्यक्तिलाई समर्थन गरेको पनि होइन। तर मैले सम्पूर्ण नेपालीहरूलाई अवगत गराउन चाहन्छु, अब उद्धार, स्वास्थ्य, सुरक्षा, व्यापार, बिमा, बाटोघाटो, किसानका कुरा, किसानका समस्या, मानवसँग जोडिएका नैसर्गिक अधिकारका कुराहरूमा पनि व्यापार हुन्छ भने देश, मलाई लाग्छ साथीहरू, देश नक्सामा मात्रै बाँकी रहन्छ, देश नक्सामा मात्र बाँचिरहन्छ, तर आत्मा सकिन्छ साथीहरू। त्यसैले म यो भिडियो लामो भए पनि यही भिडियोमा एड गर्न चाहेँ सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूलाई, फलानु पार्टी हाम्रो पुरानो पुस्तौँदेखिको पार्टी हो, फलानु पार्टी हाम्रो नयाँ पार्टी हो, फलानु पार्टीले मेरो जस्ता दियो, फलानु पार्टीले मेरो घर बनाइदियो, फलानु पार्टीले चाहिँ सरकार बनायो, फलानु पार्टीले वृद्ध भत्ता दियो, फलानु पार्टीले मलाई कपडा दियो, फलानु पार्टीले मलाई जुत्ता दियो भन्ने कुरा गरेर भोट हाल्नुभन्दा जसले जे जे दिन्छ सबै लिनुहोस्, सोचेर बुझेर जुनसुकै पार्टीको भए पनि सक्षम नेता छानेर पठाउनुहोस्। अब देश बदलिन जरुरी छ। देश बदलिनको लागि तपाईँ हाम्रो सोच बदल्न जरुरी छ, भोट बदल्न जरुरी छ। तपाईँ हाम्रा आउने पिँढीहरूका लागि, तपाईँ हाम्रा आउने सन्तानहरूका लागि यो सोच्न जरुरी छ। एकचोटि सबैले बुझेर सोचेर यो कदम चाल्नु हुन सबैमा अनुरोध गरेँ। हस्त, धन्यवाद।